गरेर
सबै उठ, छर्कलुको सबै उठ, हुन्डारी पो आउँदो रहेछ ल।
बच्चा आइरहेको छ त नि हो। ल साथीहरू, अदुवा रोप्दै कुलमा नभई नहुने अरे होइन। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। यो चाहिँ पार्ट 2 हो साथीहरू, किनभने यहाँ मैले हाम्रो माइली बहिनीले चाहिँ अदुवा रोप्दै रहेछ क्या, अनि मौकामा चौका हानेर चाहिँ भिडियो एउटा बनाऊँ भनेर फेरि भिडियो एडिट गरेको छैन, 5 बज्न आँटिसकेको छ। आज सायद भिडियो ढिलो नै पोस्ट हुन्छ होला, अपलोड हुन्छ होला। अनि यहाँ मेरो बहिनीले चाहिँ अदुवा रोप्न आँटेको छ। यिनीहरूको चाहिँ कुलमा नभई नहुने अरे होइन। तिमीहरूको यो अदुवा
कुलको अदुवा रोपेको छैन, तलै रोप्ने।
कुलको चाहिँ रोपेको छैन, यो चाहिँ खानु रोपेको।
अँ।
अनि अदुवा त उम्रिसकेको छ त नि।
यो भन्छ उम्रिनु त उम्रिएको राम्रो हो र।
हँ? साथीहरू अदुवा छ हाम्रो यस्तो बच्चा आइरहेको छ त नि हौ अदुवाको त।
आउनु थाल्यो क्या ढिलो। पोहोरको अदुवा हो नि त यो त।
पोहोरको अदुवा अनि त्यसरी रोप्छ। पिँडालु पनि रोपेको। ल साथीहरू, यसले चाहिँ अदुवा पनि अनि पिँडालु पनि रोप्दै रहेछ। खाने पिँडालु कि चारो पिँडालु
खाने हो।
खानुको लागि? ड्याङ सुरुमा बना अनि थप थप हान, अलिक ठुलो ड्याङ बना मजाले।
उतै त्यही हालेको रहेछ।
अनि यत्रो ज्यादा छ कुटे त। अनि
सबैले रोपिसक्यो, मेरो लास्टमा होला यसपालि।
छैन यहाँ गाउँमा बहिनीहरूले रोपेको छैन, रोप्ने ठाउँै नपाएर।
बेला गइसक्यो नि त अदुवा रोप्ने।
यत्रो ड्याङ अघि यसले चाहिँ खनेर बनाइरहेछ। यत्रो छ यसको ड्याङ अदुवा रोप्ने। अनि म चाहिँ यसो भिडियो बनाइदिएको नि त, यहाँनिर भिडियो केही छैन, अनि जुगाड त गर्नु पर्यो साथीहरू। ल कत्रो यत्रो यत्रो पाना हो कि होइन,
सब केटाउ हो हो त।
यसलाई छुट्याउनु पर्ने नि।
पूजा गर्ने तलै रोप्छु, अर्काको बारीमा रोप्नु हुँदैन अरे नि त। के त गर्नु?
यो कत्रो यत्रो यत्रो हालिदिउँ, यस्तो तेर्सो त होला नि होइन।
अँ ठाडो ठाडो गर्नु
ल साथीहरू अदुवा रोप्दैछु। उहिले बच्चा बेला त रोपेकै हो हामीले पनि माइती घरमा चाहिँ। यसलाई भाँच्नुपर्छ र लु माटो लगा,
पर्दैन। यो मुना पलाइसक्यो
माटो लगा, माटो।
अहिले अदुवा त्यत्रो मेरो यो त पोहोरको अदुवा हौ, नखनेको यत्तिकै के गाडेको यत्तिकै उम्रेको। मकै पनि रोप्नु पर्थ्यो। अरे होइन हौ, कसलाई खनेर दिएको
यहाँ फेरि अर्को ड्याङ बना न, त्यतिकै फरक त होला नि होइन।
फेरि पछि ठुल्ठुलो पाना भएको हुन्छ खन्नु।
यो देखिरहेछ, यस्तो देखिरहेछ घाम हाम्रो यहाँ माथि छ घाम। के गर्दैछ
यिनीहरूको त आज त
रैँदालो मचिराखेको होला नि त।
सबै आमाहरू बारीमा पैसाको घरमा के केटाकेटी मात्रै आज रच्छ तिनीहरूको। केटा केट कुट्टा कुट पाठालाई पुरा खेदाउँदो रहेछ, पाठा दुगुर्दो रहेछ, नाच्दो रहेछ तिनीहरू चाहिँ। तपाईँको अदुवा त्यो त्यहाँ नरोपी होला होइन?
अँ मेरो त एक धार नि त थियो।
त्यहाँ निकालेको
अँ होइन हौ, पोहोर गाडेको
अनि अहिले दुई धारी भएन र?
खै झिक्दै खाँदैछु।
मेरो पनि पोहोर गाडेको अदुवा त नि यति निकालेको त खाने त रोपिदिएको छ। फेरि होस् त्यहीँनिर खाने अदुवा त ती होस् न, तर म त खासै खाँदिनँ है, र पनि खानु खानु त राम्रो भन्छ, तर त्यो हड्डीको बिमारी नहुने रहेछ अदुवा। दुख्छ हड्डी।
बजार जाने त अनि
अब हेर्नुपर्छ।
भ्यायो भने जानु न त भोलि जाँदा भइगयो नि त।
तेरो बाख्रा अघि जानु त अगाडि हुनुहुन्छ चोरहरू किन आज नचरे।
ल साथीहरू, बहिनी चाहिँ अदुवा रोप्दैछ, म चाहिँ यहाँ रमित हेर्दैछु। अहिले चाहिँ अनि अदुवा रोप्ने सिजन हो नि त, गइ पनि सक्यो होला, लगभग अन्तिम अन्तिम भइसक्यो होला।
वैशाखभरिमा त रोपिसक्नु पर्ने, पूजामा अलिकति चराइरोप्छ अलिकति
वैशाखभरिमा चाहिँ अदुवा अनि सिम्बली पिँडालु रोप्ने समय हो क्या।
भदौको लागि। वैशाखसम्म गोरी, त्यहाँदेखि त छैन नि बेला गोर्ने
पानी पो छिटाउँदैछ कि क्या हो?
है। पत्नाबली 2 गते अदुवा रोपेको होला, ठुलो पानी आएको थियो। घरमा अलिकति रोप्नु पर्ने छ, बारीमा हुँदैन रहेछ। बारीमा रोप्नु पर्ने।
अहिले कामै गरेको छैन झन् हिजो त आम्मामामा
कति महिना भयो र?
2 महिना क्रस भयो होला।
3 महिनादेखि त
छिटो हुँदो रहेछ नि त कि पातलो पातलो रोपिस र।
पातलो रोपिदिएको पछि क्या ठुल्ठुलो पाना लाग्यो भने उयो हुँदो रहेछ हौ।
त्यसो भाँचेर पो रोप्छ र?
अब पछि त्यो त खोजिँदैन होला।
माटो चाहिँ अलिक पानी पो पर्नु थाल्यो कि क्या? छिटो छिटो गर, पानी पर्ला जस्तो।
हात आएको छ भयो भयो
माटो त धेरै हालिस् न त नि।
हुन्छ।
अस्ति भर्खर जस्तो लाग्छ डल्लेको आमाको साग टिपेको, कति छिटो टिप्ने बेला भइगयो।
मकै पनि अहिले गोड्ने बेला भयो त ठिक्क हुन्छ, पानी आएको छ। अब पछि गोड्ने बेला पानी आयो,
यो मकै गोड्नु पनि खेताला को चाहिँ बोलाउँछ।
माइलामा होला हाजिरा दिएर खानालाई के त्यति साह्रो ढुङ्गा त रहेन रहेछ बारीमा त।
बाङ्गो गइस हौ, लट्री लागिरहेछ आज भान्जीहरूलाई। चिसो पनि मेमेले किनिदिनु भएको छ,
मेमेले किनिदिनु भएको
भत्ता आएछ नि त।
उतै धु न। त्यो कुकर के भयो हेरे
ल यसले चाहिँ यति रोपिसकेको छ अदुवा, अब सक्नु आँटो छैन।
यो भैँसीलाई त नि।
धेरै रोप्नु सकिँदैन रहेछ।
यति नै रोपेर पनि फल्यो भने इनफ हुन्छ, खाइसक्दैनस्।
अब खाँदैन पछि अब धेरै रोप्नु होला भने त बेच्नुपर्छ नि। डल्ले आमाले यति मात्र पछि बेच्यो होला एक बोरा धेरै
फल्यो भने त मजाले फल्दैन नि त। यहाँ गोमा बहिनीले त खानु रोपेको अदुवा त एक बोरा आएको थियो, तर उसले बेचेन, बिउ बनायो आफ्नै।
हो। उसले डल्ले आमाले त यति राख ल सब बेच एक बोरा त यति थियो, उसको ठाउँ पनि थिएन।
फल्यो भने मजाले फल्दो रहेछ,
मल चाहिँ हुनु पऱ्यो। अब यसपालि मेरो नयाँ बारीमा रोपेको फल्छ होला हौ।
तर भाउ पायो भने मात्रै अदुवा पनि।
मामाले 1 क्विन्टल ए 1 मन 40 केजी कहाँ रोप्छ,
तैँले माटो नै थोर थोरै हालिस् क्या, यसलाई पछि फेरि माटो चढाउनु पर्छ। त्यो माटो चाहिँ कुलेसो बनाएर चाहिँ यता माटो उ गर्नुपर्छ क्या, अनि चाहिँ हुन्छ। कति पर पर रोपेको,
अनि पातलो फल्छ नि त।
पछि फेरि माटो लाउनु।
कोदालो भयो सजिलो हुन्छ।
त्यो पनि बेड भाँचिनु आँटेछ नि।
मेरो सब ठुलो छ नलिएको।
माथिल्लोपट्टि कुलेसो काटिस् त, अहिले चाहिँ किन मजाले नछोपेको त नि? त्यसले चाहिँ अलिकति छोप्दैन नि।
पानी हो मेरो बाख्राहरू काट्नु त।
ल साथीहरू, यसले अदुवा पनि रोपिसक्यो। हौ त छोपिदिइहाल्न अनि। अदुवा रोपेपछि चाहिँ यसरी सेउलाले एक साइडमा झार पलाउँदैन अरे, यसरी छोप्यो भने चाहिँ झार पलाउँदैन अरे साथीहरू।
झार पलाउँदैन अरे क्या। त्यो छोको भने
फाइनली यसले सक्यो पनि। अनि हेर्नु न 5:30 बजे अवस्था यस्तो छ।
काट्ने बेला भयो, त्यसले अलिक मजाले काट्ने बेला भयो त।
हँ, यो छेउ साइडमा काट अनि माथिल्लो साइडमा काट्ने, भरे अदुवा सदुवा बगाइदियो भने त गाह्रो छ त नि। यस्तो मिहिनेत गरेर रोपेको। ल
के छ
यसरी सेउलाले चाहिँ छोप्नु भयो भने त अब आज भ्याएन यसको काम। अनि हेर्नु न 5:30 भइरहेछ, यस्तो अवस्था छ। ल नत्र भने 6:30 7 बजेतिर मात्रै रात पर्थ्यो, अहिले त हेर्नु न आकाश
सरदार? लुगा सबै उठा, छड्को लुगा सबै उठा, ठुलो पानी आउने बेला भयो। हुन्डारी पो आउँदो रहेछ। ल मर मर
मर मर।
कुन चाहिँ ठुलो हुन्डारी आउँदो रहेछ नि त, कुहिरो पनि भाग्दैछ।
खोइ कहाँ चाहिँ हुन्डरी देखिस् है तैँले चाहिँ?
होइन त हुन्डारी र पानी आयो के, भाग्दैछ त्यहाँ पानी।
बादल भाग्दा थाहा हुन्छ।
अनि थाहा छैन त, त्यत्तिकै आउँदा त
ल है साथीहरू, यसले भनेको हुन्डरी र पानी आउँदैछ अरे, त्यही भएर यो बादल भागेको अरे।
पुरा ल्याउँदैछ क्या, हावा पनि बिस्तारै चल्छ होला।
ल रात पर्यो, लु त पनि भाग। अब बाख्रा कता छ, कुखुरा कता छ,
कुखुराहरू त पसिहाल्छ बाख्रा त।
दुईटा छोराहरू कता छ। ल साथीहरू हेर्नु नि यस्तो भएर कुहिरो मण्डल भएर आयो।
भोलि यताको सबै झ्याल जाग्छ होला नि, झार्छ
जाग्दैन काटेर थुपारेपछि,
होला। यो सबै फाडेर लाउनु होला भोलि।
फाँडेर यो बनमाराहरू सबै फाँडेर लगाइदिए भइहाल्यो त नि। ल साथीहरू, अनि यसले अदुवा पनि रोपिसक्यो। मेरो यहाँ काम भनेको बाँकी नै छ। अहिले मेरो यहाँनिर भिडियो अहिलेसम्म अपलोड गरेको छैन। अहिले पानी पऱ्यो भने लाइन जान्छ, सो त्यही भएर सुरुमा म भिडियो अपलोड गर्छु
मेरो पनि त केही गरेको छैन, गएर लाइट बस्नुपर्ने।
अनि त्यसपछिबाट चाहिँ अहिले फेरि एकछिनमा भेट्छु है त हजुरहरूलाई। अहिलेलाई चाहिँ यति नै। अब म यहाँ भिडियोको
के हो यति साह्रो दिन पनि आलु जस्तो
पोस्ट गर्नुपर्ने छ साथीहरू। 5:30 भइसक्यो, अब आधी घन्टा टाइम छ।
नउठाएको।
ल साथीहरू, ठ्याक्कै 6 बज्न आँटिसकिसक्यो। 6 बज्न आँट्यो अनि पानी पनि पर्यो। अनि यति साह्रो हतार भयो कि साथीहरू, आज मलाई यति साह्रो हतार भयो होइन भिडियो अपलोड गर्नुको लागि। अब मैले चाहिँ लगभग 3:30 बजेदेखि भिडियो खिचेर होला, अनि त्यहाँबाट यताउता गर्दा गर्दा कति टाइम भएको थियो एक्ज्याक्टली मैले टाइम हेरिनँ साथीहरू। अनि सो त्यही भएर मैले चाहिँ हतार हतार आजै भिडियो लिएर अनि आजै अपलोड गरेको। फेरि यो चट्याङहरू पर्दा अनि हावाहुरी चल्दा अनि गड्याङ गुडुङ गर्दा चाहिँ लाइन जान्छ नि त, अनि तनाव क्या साथीहरू। बल्ल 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 एडिट गरिसकेँ होइन, त्यसपछि एडिट गरिसकेर युट्युबमा डाउनलोड गर्छु। फेरि आजकै दिनमा ढिलो न ढिलो अपलोड भयो क्या। अनि हतार हतार थम्बनेल बनाउनु पऱ्यो त्यत्तिकै। फेरि उता बहिनीको पनि अब फेरि अर्को भिडियो पनि खिचिराखेको छु, त्यता पनि कुद्नु पऱ्यो, यता थम्बनेल पनि बनाउनु पऱ्यो, यता युट्युबमा पनि अपलोड गर्नु पऱ्यो। यति साह्रो तनाव र यति साह्रो भागम दौडी चाहिँ आज मात्रै भयो साथीहरू। अनि त्यही भएर जस अब धेरै दुःख गरेर भिडियोहरू चाहिँ अपलोड गरिराखेको छु। हजुरहरूले माया दिनु होला भन्न चाहन्छु है। अनि दिइराख्नु भएको छ, हजुरहरूको माया साथ सपोर्टको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि पानी परिरहेछ क्या साथीहरू, देख्न सक्नुहुन्छ पानी परिरहेछ, चट्याङ हानिरहेछ। अघि त हावा पनि चलेको थियो, त्यो चाहिँ मैले खिच्न पाएन क्या, मिलेन साथीहरू। किनभने यता अब भिडियोको प्रोसेसमा, अब भिडियो अपलोडको प्रोसेसमा थिएँ नि त, अनि त्यही भएर साथीहरू अनि हतार हतार फाइनली बल्ल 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 अपलोड भयो अनि ढुक्क भयो क्या। अब त लाइन गयो पनि कुनै तनाव हुँदैन नि त। हामीहरू यो युट्युब फिल्डमा काम गर्नुलाई पनि धेरै गाह्रो छ साथीहरू, अनि हजुरहरूले बुझिदिनु होला। अनि है, अनि हेर्नु न यस्तो हालत भइरहेछ है, पानी परिरहेको छ अनि गाडाङ गुडुङ पनि गर्दैछ, हजुरहरूले सुनिराख्नु भएको होला। अनि आजको भिडियो चाहिँ अनि यस्तो छ साथीहरू, हेर्नु नि पानी परेर यी चट्याङ पनि हान्दैछ कतातिर, झालाक र झिलिक गर्दैछ। हेर्नु झालाक र झिलिक गर्दैछ। ल साथीहरू, अनि यस्तै छ आजको भिडियो चाहिँ। यहाँनिर अघि बहिनीले अदुवा रोपेको थियो, मजाले पानी आयो, बिचरा सेउलाले छोप्नु पनि पाएन। अनि आजको भिडियो पनि म इन गर्छु। आज चाहिँ मैले दुईवटा भिडियो लिएको छु साथीहरू, किनभने कोही भिडियो हुँदैन। अनि भिडियो भएको बेला चाहिँ हामीले, मैले, सबैले मौकामा चौका हान्नुपर्ने हुन्छ साथीहरू। सो त्यही भएर अब भोलिको लागि छोटो भए पनि भिडियो बनाएको छु, ढुक्क हुन्छ है। अनि अब चाहिँ लाइन पनि गएको छैन, अब चाहिँ सायद लाइन पनि जान्छ होला, त्योभन्दा अगाडि चाहिँ म भिडियो इन गर्नु पऱ्यो भन्दैछु है। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु भन्न नबिर्सिनु होला। अपु। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मैले भिडियो बनाउनुको सुरुमा साथीहरू लुगा पनि मेरो भिडियो उठाउनु पाइनँ है। यस्तो तनाव छ जिन्दगी साथीहरू। ल है साथीहरू, यस्तो दुःखले भ्लग मैले अपलोड गरेको छु। फुल सपोर्ट चाहिँ हुनुपर्छ है, हजुरहरूको माया मलाई चाहिन्छ अरे। ल साथीहरू, अनि यति भन्दै आजको भिडियो हजुरलाई के कस्तो लाग्छ है, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै, हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि हजुरहरूले कमेन्ट गरिदिनु होला कि म चाहिँ तपाईँहरूको च्यानलमा नयाँ छु भनेर, अनि म पनि हजुरहरूलाई सपोर्ट गर्छु है त। यसरी नै एकअर्कालाई सपोर्ट गरौँ भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you all my YouTube family, bye bye साथीहरू।